म्याग्दीको रणनीतिक महत्वको बेनी पाखापानी सडकको किराखोर–नेप्टेचौर खण्डमा कालोपत्र गर्न थालिएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय मार्फत बेनी नगरपालिका 9 किराखोरदेखि नेप्टेचौर स्थित ओडा कार्यालयसम्म करिब 2 किलोमिटर दूरीमा प्रिमिक्स प्रविधिको कालोपत्र गर्न थालिएको हो। नेप्टेचौर तोरी पानी खण्डमा थप 2 किलोमिटर ग्राभेल गर्नको लागि सडक फराकिलो पार्ने पर्खाल नाली निर्माणको काम धमाधम भइरहेको छ।
त्यो हिसाबले 22-25 वर्ष बितिसक्यो। यो यति बेलासम्म पनि यो नगरपालिकाभित्रै बेनीदेखि नजिकको गलेश्वरसँग जोडिएको गाउँ हामीलाई समयमै पिच हुन नसक्नु हाम्रो दुःखको कुरा थियो र अहिले चाहिँ ढिलै पनि हाम्रो पिचको कार्यक्रम अगाडि बढेको छ।
विक्रम सम्वत 2056मा तत्कालीन जिल्ला विकास समितिले मार्ग खोलेको यो सडक 27 वर्षपछि स्तर उन्नति हुन लागेको हो। 2081 जेठमा पूर्वाधार विकास कार्यालय र मंगलादेवी सुभाष कन्स्ट्रक्सन बीच 10 करोड 16 लाख 1364मा ठेक्का सम्झौता भएको यस योजनाको 70% भौतिक प्रगति भएको छ। बेनी नगरपालिकाको 9, 10 र गोगंगा गाउँपालिकाको 5, 6 र 8 नम्बर ओडालाई बेनी बजारसँग जोड्ने बेनी पाखापानी सडकलाई म्याग्दीको प्राथमिकता प्राप्त र रणनीतिक महत्वको आयोजना घोषणा गरिएको छ।